साथीहरू यसरी पैसा पनि भेटिन्छ बारीमा। अस्ति मेरो फोनको पछाडि राखेको कभर पछाडि राखेको पैसा कहाँ हरायो भने चाहिँ मैले यो गाउँ टिप्दाखेरि कहाँ हरायो भनेर म त बाउको ओछ्यानमा रायनसँग बस्दाखेरि मेरो फोनको कभर खोलेको थिएँ नि त, अनि सफा गर्नुलाई त्यहाँ पो खसेछ अनि खोजेँ फेरि कहाँ गएछ भन्दा अहिले बहिनीले त्यहाँ भेटाएको रहेछ। यसरी पैसा भेट्दा त खुसी पो लाग्छ त साथीहरू। तर सबै माथि माथि सबै किराले खाएको रहेछ, हेर्नु नै है, सबै किराले खाएको।
नत्र हामी चटपटै पाटिहाल्थ्यौँ, के गर्नु।
यस्तो सबै चिसो भएछ। अनि त्यहाँ परदेखि काटेर ल्याएको यहाँ पुऱ्याइसक्यौँ हामीले चाहिँ धनाधन। अनि सबभन्दा धेरै चाहिँ मैले काटेको छु, अनि सबभन्दा थोरै चाहिँ बहिनीले काटेको छ।
सबभन्दा थोर मैले काटेको छु।
जे भए पनि साथीहरू अरूले आफूलाई नराम्रो भने नि आफूले आफूलाई चाहिँ राम्रो भन्नुपर्छ क्या, त्यही भएर भनेको। मैले सबभन्दा धेरै काटेको छु होइन, बहिनीले सबभन्दा थोरै काटेको। अनि साथीहरू भनिदिनु पऱ्यो क्या, हाम्रो बहिनीको फेसबुक चाहिँ मोनिटाइज भएको छ होइन। अनि अस्ति पैसा देखाउँदै थियो साथीहरू, मोनिटाइज मुनि अर्निङ कति भयो भनेर पैसा देखाउँदै थियो। 2 दिन 3 दिनमा त गायब भयो त्यो पैसा, कहाँबाट झिक्ने साथीहरू भनिदिनु क्या हामीलाई, जान्दै जान्यौँ क्या कस्तो दिमाग भयो। युट्युबतिर हेर्दा धरी हामीले बनाउनै सकेनौँ होइन। अनि हाम्रो बहिनीको चाहिँ अस्ति नै कहिले मनी के भन्छ यस्तो मोनिटाइज भएको अनि पैसा आउने अनि कन्टेन्ट मोनिटाइज भएर सबै भइसकेको, अनि पैसा पनि आएको थियो साथीहरू, कहाँ हरायो र अहिले त 0 0 0 0 देखाएको छ। अस्तिसम्म त $5 जति देखाएको थियो साथीहरू, अनि झिक्नु पऱ्यो खुसी हुँदै थियौँ कि त्यो त कता गायब भयो भयो। ए यो के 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 यो सामाजिक सञ्जालहरू, यो अहिलेको प्रविधिहरू, यो आइसिटीहरू के केहरू नजान्नु पनि गाह्रो रहेछ क्या जिन्दगीको गोरेटोमा। मान्छेहरूले पढे लेखेको मान्छे छिटो त्यस्तो जान्दा होला, कहाँ सबै जान्नु है साथीहरू। आफूले जे काम गरिन्छ त्यहीमा मात्रै पोख्त होइन्छ है, अरू दायाँ बायाँमा भइँदैन। यो कुरा चाहिँ म अब कसलाई सिकाइ माग्नु भने युट्युबतिर पनि हेरेँ मैले, गुगल सर्च सबै गरेँ, कता कता के के जानु भनेर देखाएँ। अनि त्यो ठाउँमा जाँदाखेरि त्यो जाने ठाउँै रहेनछ बहिनीकोमा, फेरि हैरान पो भयो त। पैसा कमाएर यसो सुन लगाउँ है 4-5 तोला भनेको बहिनीको फेसबुकबाट आएको पैसाले यी पो भयो त। यहाँ दुखी भएर टाउकोमा हात राखेर अहिलेसम्म बसिरहेको थियो। मेरो पैसा कहाँ हरायो भाउजू, पैसा हराएछ नि भन्दै थियो। म स्कुलदेखि आएर मैले सम्झेँ घरमा अब घरको पैसा हराएछ कि चोरेछ कि क्या हो, भरे त फेसबुकको पैसा हरायो भने म त कम त हाँसिनँ, मान्छेको दुःखमा नहाँस्नु भन्छ, कान्छीको दुःखमा त मर्ने गरी हाँसेँ। आयो खेद्छ होला हामीलाई। यो घाँस काटेको आजसँग 2 दिन हुन्छ साथीहरू। अस्ति त झन् अल्छी लागेर म र बहिनीले एक एक अँगालो मात्रै काट्यौँ, आज त धेर काटेको छौँ हामी दुईजनाले। घाम चाहिँ के हो साथीहरू, डढेर आमामामा यो गाउँको घामले यस्तो डढिन्छ नि, म छक्कै लाग्छ। त्यति साह्रो गोरो पनि होइन कि साथी म, तर त्यही माथि कालो माथि झन् कालो बनाएर हैरान। यहाँ घाँटी दुखेर बिमारी भएर आँखा सुन्निएर यहाँ सबै के यस्तो भयो, कचेरा सचेरा सबै होला आँखामा। के भएर यस्तो हुन्छ है? गर्मीमा चिसो लाग्छ मलाई, पसिना आउँछ राति सुत्दा भन्दा नि पसिना नि आउँदैन फेरि, पसिनाले त्यही चिसोले ल सुन्नियो भन्नु के न के न के हुनु। म त्यत्तिकै। आकाश चाहिँ राम्रो देखेको छ, यस्तो खुलेको छ। गर्मी चाहिँ नि भगवान् बक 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 उम्लेको पानीमा चुलुम्मै डुबाएको जस्तो हुन्छ। स्कुल जाँदा बच्चा बोकेर फताक फताक पो हुन्छु त म त। एसेम्ब्ली बस्दा त ढुइँ ढुइँ बेहोसै हुन्छु बेला बेला भनेर मलाई चाहिँ डरै लाग्न थालेको छ हिजो आज त। के विधि गर्मी भयो है आम्मा, यस्तो गर्मी त खै मान्छेलाई सालै पछि गर्मी हुन्छ, सालै पछि जाडो हुन्छ भनेको त्यस्तै भएको होला। मलाई पनि पोहोर सालभन्दा यो साल धेरै गर्मी भएको जस्तो महसुस भइरहेछ मलाई। हामीले चाहिँ बाख्रालाई अलिअलि एक एक मुठी घाँस पनि ल्याइदिएको, बहिनीले चाहिँ लगाइदिँदै हुनुहुन्छ यहाँनिर। यो चाहिँ बाख्राको पाठा अरे साथीहरू, यहाँ बोकै बोका छन् है हाम्रोमा, बोका चाहियो भने किन्नु आउनु साथीहरू। ए सबैले जन्माएको यिनीहरू।
छवटा थियो, एउटा मऱ्यो।
अँ एउटा त मऱ्यो चिसोले के साथीहरू। अनि हाम्रो जम्मा 6वटा बाख्रा हो, ए अहिले 5वटा 4वटा मात्रै छ यहाँनिर। ऊ बोका चाहिँ ऊ मान्छेहरूले लगेको छ घरतिर बाख्राको लागि। अनि हामीले चाहिँ काटेर बारीमै राख्यौँ, उता पर राख्नु पनि त्यहाँ मिटिङ बसिरहेछ, त्यही भएर हामीले लग्यौँ। अब आमाले हामीलाई एकचोटि थर्काउँछ नि, हामी पनि अलिकति थर्किन्छौँ होइन। यिनीहरू दुइटा अल्छी, मेरो आमाले के भन्छ होला भने नि साथीहरू, मेरो सासु आमाले, अब आमा भन्दाखेरि कताको आमा भन्नुहुन्छ होला, ए छोरी त अल्छी अल्छी, बुहारी नि अल्छी पऱ्यो, ल बुहारी त अल्छी अल्छी, छोरी नि अल्छी पऱ्यो भनेर फेरि पुरपुरो समाउँछ होला क्या बेला बेला।
मेरो मामी
कान्छीले चाहिँ मलाई मेरो मम्मी मेरो मम्मी जिस्काउँदैछ।
के मेरो मम्मी ल्याएको देखिनस्?
आइपुग्यो यहाँनिर अर्को
खोज्न मेरो मम्मीलाई छुँदास्,
आएको रहेछ नि, मम्मीलाई भेट्न आएको।
मेरो मम्मी छुँदास्, जाऊ तिमी
के हो यस्तो फोहोरी?
जाऊ।
को यो? होइन होइन, जाऊ मेरो छोरा हो। अबे ल हिँड हिँड, रायनको छोरा हो, ल हिँड। ए रायनको मम्मी, रायनको छोरा हो पो भनेछु। हेर्नु न आरिसे बच्चा आइपुगेको छ। हेर्नु न कोदोको बिउ के भयो साथीहरू, सबै मऱ्यो।
कसले हो? कसले मरायो?
कामै काम छ साथीहरू, काम गरेर कहिले नसकिने भयो,
कसले मरायो? कसले मरायो?
आफै मऱ्यो क्या यो गर्मी धेरै भएको नि। यो चाहिँ ऊ है साथीहरू, धानको बिउ गोड्ने बेला भइसक्यो। पहिला तल घाँस काटिसक्ने अनि चाहिँ गोड्ने भनेको आज काटिसक्ने भनेको घामले काट्नै दिएन।
घाँस कसले मम्मी?
घाँस बारीमै राख्यौँ कि अहिले भरे बेलुका ल्याउने भनेर। यिनीहरू सबै उखाल्नु पर्ने रहेछ। ए हैरान छ हौ हैरान, गाउँघरको काम कहिले जाला घाम भनेको जस्तो मात्रै भयो क्या साथीहरू, कहिले नसक्ने।
घरभित्र घाँस
ल हिँड्नु है साथीहरू, स्कुल जाने बेला भयो, स्कुल जाँदैछु म त ढिलो भइसक्यो क्या साथीहरू। त्यो बच्चालाई लुगा अचेल भनेको उसको मनपरी लुगा लगाइदिनुपर्छ, हाम्रो मनपरी त्यो हुँदैन। उसले जुन जुन लाउँछु भने त्यही लगाइदिएर छानेर लुगा लगाएर पठाइहालेँ। अनि अन्तिममा रहेँ म। अनि बच्चाको खाजा बनाउनु, खाजा ठिक पारेर कहाँ राखिराखेँ खोजेँ एकछिन, खाटको यतापट्टि राखेको छु र त्यो भेटाएँ। त्यस पछाडि चार्जर खोज्नै पर्यो, फोन फेरि कता राखेको छु र खोजेँ खोजेर सबै सामान कुलो कटेर पारेर म चाहिँ अहिले भर्खर जाँदैछु, 9:30 भइसक्यो। मेरो बालबच्चा कहाँ पुग्यो, ढिलो भयो कि साथीहरू, ढिलो भयो। के खाने? आँप खाने साथीहरू। यहाँ हेर्ने मन्जु थेबे भनेर के आएको छ त भन्दाखेरि यहाँनिर सरप्राइज। के लाउने? यसको चाहिँ फेरि छुट्टै चर्ती छ साथीहरू, हेर्नु न आफ्नो रोजाइमा लगाएको लुगा है। अब के भन्नु होइन, अहिलेको बच्चाहरूलाई उनीहरूको लोजाइ भन रहेछ, रोजाइमा लुगा लगाउनुपर्छ। स्कुल जानु पनि एक घन्टै हुन्छ कि साथीहरू। यसको लुगा छान्दा छान्दा सबै लुगा झिक्दिएर गर्दा मेरो कुरा सबै भद्रगोल भएको छ, किनभने यसको अझ नयाँ बुट हो।
कसले किनेको? खुसी
खुसीको मम्मीले हो, खुसीको मम्मीले हात खुसीको मम्मीलाई thank you भन्नुपर्छ नि है।
खुसी खुसीले
ल लिन
खुसी
ल एकछिन है।
आप खोल्नु
अनि यसको यो जुत्ता चाहिँ ल हिँड्नु, ल हिँड, मान्छे अहिले आउँछ, ल हिँड।
मान्छेको
यस्तो टाइट नि लाउँछ अरे ल, सबै दिएकै मात्रै छ रायनलाई। के भन्नु र अब, दिने मान्छे धेरै छन् नि।
यो कहाँ पड्क्यो हो?
कहाँ पर्ख्यो? के पर्खिनु है, मेमको घरमा झर्नुभयो। अनि मैले चाहिँ अचारमा बनाउनु पर्छ, अलिकति पठाइदिनु ल, पछि बरु म आलु पठाइदिन्छु भनेको सरहरूको औलो हामी लेखौँ अनि पछि आलु खन्दा पठाइदिन्छु भनेको थिएँ।
आबीको बुढु
भइहाल्छ नि म्याडम, मैले सम्झिराखेको थिएँ भन्नुभयो, पठाइदिनु भएछ। ल छिटै न छिटै न बोजूलाई देखाउने। म गएँ अगाडि। हामीले के ल्याएर आयौँ भन बोजूलाई।
म चाहिँ के लिएर
ए बोजू भन, ए बोजू, ए कान्छी भन, हामीले के ल्यायौँ भन।
हामी के
यो कुखुराले किन आएको घरमा भन, बोजूलाई भन, कुखुराले किन आएको घरमा भन।
आप खोल्नु
आँप खोल्नु ल आउन यहाँनिर।
आउनु बुढु
ए बोजू भन न,
बुढु आप
सरले भन न। ल यहाँ भिडियो समाउनु त, यहाँ भिडियो यता गएर मम्मीको भिडियो समाउनु। साथीहरू आँप आएको छ भने यहाँ देखाउ है।
आपाको छ।
ए फुटेछ नि, यहाँ एकछिन खन्याउँ।
पकाम के क्या हो
ए बिस्तारै बिस्तारै, त्यो ठुलो कटहल त। ए ओ नगर, नटेको नटेको नटेको, यो अचार बनाइ खानुलाई। लु यिनीहरू चाहिँ बरु उ गर्दा नफ्याँकै, चोट लाग्छ, नगर न कान्छा।
त्यो लाग्छ।
यस्तो ल है साथीहरू, यसलाई चाहिँ मैले अब चट्ट पारेर धुन लागेँ होइन। अनि समाउनु न हौ, छ्या ल आउनु है अब। मेरो पछाडि
नसकेको बेला त। हे छोरा साथीहरू, मलाई यहाँ पेट दुखेर मर्न लाग्यो, तर मेरा घरकाले मलाई काम त यस्तो अराउँछन् कि हुन्छ नि, मेरो त 100वटा हात छ, अनि म त के भन्नु, काम गर्नुको त खतरै हो जस्तो गर्छन् कि के गर्नु।
साथीहरू फोनमा चाहिँ, फोनमा
मक्खी भनेर जस्तै हो म।
फोनमा चाहिँ सामान लाउँदासम्म यति साह्रो भन्छ मेरो नन्दले, के भन्नु होला अब म भन्नु त यो नन्द बहिनीलाई। अब झन् उसलाई कामै लागेको छैन, मैले फोनमा चाहिँ फेरि यहाँनिर झगडा गरेँ भन्छ नै साथीहरू, झगडा गरेको होइन फेरि यो भाउजू नन्द।
यो भाउजूले भन्नुन्जेलसम्म यी मेरो खाँदै गरेको आँप त पेट्याक्क झर।
हो, त्यही भएर भाउजूसँग नरिसाउनु। बेस गर्नु न अब।
स्कुल मक्की सुँगुर।
यसको चाहिँ अचार लाएर खाने हो साथीहरू, आमाले बनाउँछ अचार
यहाँ यो पखालेर यहाँ पानी तातेर
है। आमा अचार बनाउनुहुन्छ नि?
हाम्रो आमा चाहिँ सबै अचार बनाउन पर्फेक्ट हुनुहुन्छ।
ल
तपाईँहरूलाई नि केहीको अचार चाहियो भने भन्नुहोस् होला। भटमासको नि अचार बनाइदिनुहुन्छ, अनि के भन्छ गुन्द्रुकको नि अचार बनाइदिनुहुन्छ, खुर्सानीको नि अचार बनाइदिनुहुन्छ। कुन चाहिँ सागको मात्रै बनाउनु बाँकी छ साथी।
भात आमाको
यो छ हाम्रो घरको म्यान हुन्छ नि, ठुलो मान्छे के।
रौनक। ओहो हेलिकप्टर ल्याएछ नि अहिले। हुड हुड दबङ दबङ आयो दबङ। खाजा खाउँ है साथीहरू। आलु यहाँ चाहिँ हाम्रो कफी रेडी भएछ, रायनलाई दुध। ए गर्नु हुँदैन, म भिडियो बनाउँदैछ। खै हाम्रो आमाले बनाएको अचार हेर्नु त, यहाँ आँपको अचार हाम्रो आमाले चिटिक्क लाएर यहाँ आलुसँग खानालाई। हाम्रो आमा खत्री छ नि, खत्री। एउटा अचारको पसल खोल्नु पऱ्यो भनेको हाम्रो आमा मान्दैन।
आमा चाहिँ खत्री छिन्, पिठोसँग चामल साट्छिन्, पिठोसँग ए चामलसँग पिठो साट्छिन् भनेको एउटा त
पिठोसँग चामल पो साट्ने हो त खत्री मान्छेले त, होइन आमा?
ए
उल्टो चाहिँ भनेको कान्छीले। केटा कहाँको केटी ल्याउने भन्दा जिस्काउँदै थियो बडमाले, कहाँको ल्याउने रे केटी?
उसको के भन्ने खोटाङतिरको।
आँपहरू खानु पाइन्छ, लिचीहरू
आँप लिची खानको लागि, फेरि अरूको लागि होइन, फेरि अन्यथा नलिनु होला।
ससुराली जाँदा चाहिँ बन्दैछ बहिनी र रायनको फेभरेट खाना के हो भन्नु त?
समोसा त्यही नि गहुँको पिठोको समोसा।
समोसा बनाउन, गहुँको पिठोको। अनि ए
छिमेकीको फोन आयो है।
यो चाहिँ हाम्रो आमाले ठोट्लाको लागि हो, ठोट्लाको लागि।
ओइ मुखली के गर्दा फोन गरी आमा
म चाहिँ भाँडा धुँदै थिएँ, अहिले चाहिँ भोलि बिहानको लागि अहिले यसो फुर्सद छ भनेर घाँस सास काटेर घर वरिपरि झारसार उखालेँ। झार जति उखाल्दा पनि नहुने कि साथीहरू, उखालेर राखेर फ्याँकेँ, घाँस सास काटेर राखेको छु। भाँडा धुँदैछु, बहिनी चाहिँ भित्र खाना बनाउँदैछ। यहाँनिर बनिसकेको छ हाम्रो समोसा। समोसा समोसा त्यो पनि ट्रेडिसनल चुलामा बन्दैछ है। बनाउने मान्छे चाहिँ यता हो, म चाहिँ रमिता हेर्ने हो। रमिता हेर्ने जन्मेकाहरू हाउ हेरौँ हेरौँ हेरौँ। हाम्रो आमाले चाहिँ जान लाउनु आँट्नु भएको छ। यहाँनिर छ जाँड, ए पखाल्नु चाहिँ परेको अरे यहाँनिर।
जाँड त होइन, पखाल्नु पऱ्यो।
के गर्नु, यो टिप्ने हो।
टिपेको हावाले लिएछ त।
यहाँ चाहिँ हिजो जाँड राखेको छ कान्छीले, कस्तो आउँछ कान्छीले मेरो नाक नभाँचोस् है, नभए आमाले मेरो नाक भाँचिदिन्छ भन्दै थियो। जाँडलाई कस्तो उठेछ, उठ्यो यो, ओहो मिठो उठेछ जस्तो छ हो।
भोलि तातेको रहेछ, झोडामै सुकाएको छैन नि त।
यहाँनिर छ हाम्रो आमा चाहिँ बिचरा।
अनि मर्चा त मैले खटाएर दिएको त फेरि।
यो चाहिँ टिपेर यहाँ लाउनु पर्ने हुन्छ होइन, अलिक सुकेको रहेछ। यसलाई भोलि बिहान पिस्ने हो।